नमस्ते साथीहरू, आज म मेरिङ्देन चौतारी, मेरिङ्देन पार्क यो सिलामसाकमा भएको ठाउँमा आइसकेको छु र एकदमै मलाई खुसी लागेको छ। तर अलिकति मौसमले च्यालेन्ज गरिराखेको छ, तैपनि मलाई एकदम खुसी लागेको छ। एकदम एक्साइटेड भएर यहाँनिर भिडियो बनाउन लागिराखेको छु। यो मेरिङ्देन पार्क एकदमै सुन्दर छ र तपाईँहरू पनि आउनुहोला, यो ठाउँमा टिकटक बनाउनुहोला, भ्लगहरू बनाउनुहोला, म्युजिक भिडियोहरू सुट गर्नुहोला र तपाईँहरू मलाई फलो गर्नु नछोड्नुहोला। म यो मेरिङ्देन पार्क, मेरिङ्देन चौतारी एकदम रमाइलोसँग तपाईँहरूलाई भिजिट गराउनेछु, घुमाउनेछु। आउनुहोस्, मेरो भिडियोमा तपाईँहरूलाई स्वागत छ। Let's go. अहिले चाहिँ हामी मेरिङ्देन चौतारी, मेरिङ्देन पार्क यो सिलामसाकमा भएको ठाउँमा आइपुगिसकेको छौँ। अब यहाँबाट हामी माथि जानेछौँ र माथिको दृश्य म देखाउने छु। त्योभन्दा अगाडि यताको यो दृश्य देखाउने छु तपाईँहरूलाई। एकदमै राम्रो छ यो पनि। यो चाहिँ नि माथि थेबारा लाक्चुङबा साइडको यो दृश्य हो र यो माथि डाँडा चाहिँ यो अबजुङ डाँडा पर्छ होइन, अबजुङ डाँडा र अबजुङ डाँडा मुनि। ल हामी जान्छौँ है त माथि मेरिङ्देन चौतारीतिर। ल जान्छौँ त भनेर गइयो, पानी पो पर्ला जस्तो छ त गाइज। ल है त जाउँ है हामी, आउनुहोस् गाइज। चट्टसँगले म जाँदैछु हिँड्दै। कस्तो मजाले पेन्टिङ गर्नुभएको रहेछ होइन। यहाँनिर पानी पर्नु पर्नु लागिसकेको छ र म चाहिँ तैपनि खिचिराखेको छु है त। मेरिङ्देन चौतारी, मेरिङ्देन पार्क। ल यहाँ त कोही पनि मान्छे त देखिँदैन त। ल यहाँनिर है चट्ट कस्तो मजाले रेलिङले बार्नु भएको रहेछ है। यहाँनिर हेरौँ, उता पिङ पनि रहेछ खेल्ने ठाउँ। यता चाहिँ मेरिङ्देन गाउँपालिकाको भवन पर्छ र यता हामी पार्कतिर जान्छौँ है त। चट्ट यहाँनिर यो जाने ठाउँ रहेछ। यता सिँढी सिँढी हुँदै यो चाहिँ माथि सिलामसाकमा हो। चट्ट यो सिलामसाकमा भएको ठाउँमा जान्छौँ है त हामी। ल गाइज, हामी यता जान्छौँ है त। अब यो सिलामसाकमा भएको ठाउँमा जान्छौँ। त्यसको लागि यो सिँढी चढ्नै पर्ने हुन्छ हामीले। ल यो सिँढी चढेर म जाँदैछु। सिँढीमाथि चट्टसँगले एकदमै मोटाको कारणले अलिकति सास बढिराखेको छ, तैपनि अब वेट घटाउनुको लागि म एकदम कोसिस गरिरहेको छु। ल यो सिलामसाकमा भएको ठाउँमा म पुगिसकेको छु भन्नुपर्छ लगभग है त। वाह, यहाँदेखि हेर्नुहोस् यो ढुङ्गा भएको ठाउँ कस्तो दामी छ होइन। अनि यता ल यहाँदेखि पर देखिन्छ खामलुङ 6 नम्बर अनि 5 नम्बर, अनि यहाँ माथि चाहिँ खामलुङ 7 नम्बर हो। अनि यहाँ माथि अबजुङ डाँडा, अनि त्यहाँदेखि यहाँ पर थेबारा पर्छ है त, थेबारा। अनि यता साँधोरक सामथाक्रा भन्दा नि भयो होइन। उता अखराबु लाक्चुङ साइड पर्छ। घाम अस्ताउनु अस्ताउनु लागिरहेछ है, अनि पानी पनि पर्नु लागिराखेको छ। अनि यता चाहिँ तेम्बे साइड हो। हल्का म जुम गरेर देखाइदिन्छु है त। यो तेम्बेको त्यो बुक्क परेको रुखको फेद, अह त्यति राम्रो देखिँदैन रहेछ हौ, मधुरो देखिएको छ। ल हल्का जुम गरिरहेको छु। ओहो मधुरो पो देखियो त झन् झन्। ल ल चट्टसँगले। अनि यता चाँगे भयो यो साइड। यहाँ माथि मिल्के झलझले हामपाङ छेन्ताङ फुलबारी यतातिर पर्छ है त। अनि यता तम्मर तम्मरै तम्मर ओह्रालो, यो तम्मर बगी जाने हो। चट्ट यस्तो गरेर सिलामसाकमा देखाइदिउँ न त चट्टसँगले। अनि यहाँ छ यो कस्तो मजाले गाडी राखेको छ ढुङ्गा होइन। आम्माहो, चट्टसँगले गाडीको ढुङ्गा छ यहाँनिर। यसमा अब टिकटक बनाउनुपर्छ। तपाईँ पनि आउनुहोला टिकटक बनाउनु, रमाउन।
अनि यता यहाँ पनि छ कस्तो मजाको, यो चाहिँ कुखुराको शिर पनि रहेछ है। यो चाहिँ अब लिम्बू जातिले नाङ्मा गर्दाखेरि यो बनाइन्छ, त्यसको चाहिँ एउटा एकदमै उदाहरणीय राम्रो बनाउनु भएको छ। एकदम खुसी लाग्यो मलाई पनि। यो हेर्नुहोस्, कुखुराको शिर छ है त गाइज। यो एकदमै मलाई पनि खुसी लाग्यो। अनि ऊ त्यो रुखको फेद छ, कालो रुखको यो छन् जुन छ नि, यो ठुलो रुखको फेदको उतादेखि ऊ त्यो बिल्डिङ ठुलो देखेको छ, त्यो चाहिँ मेरिङदेन भवन रहेछ है त गाइज। ल आउनुहोस्, यसरी म फेरि फेरि पनि नयाँ नयाँ ठाउँहरूमा घुमाउने छु गाइज होइन। त्यहाँ मेरिङदेन भनेर छ, I love मेरिङदेन भनेर लेखेको छ है चट्टसँगले। ल फेरि फेरि पनि तपाईँहरूलाई घुमाउने छु, यस्तै यस्तै रमाइलो राम्रो राम्रो ठाउँहरूमा घुमाउने नै छु। त्यसैले मलाई फलो गर्नु नभुल्नुहोला गाइज है त। ल अब यहाँ हामी एकछिन टिकटक बनाउँछौँ है गाइज। ल चट्टसँगले कस्तो हुन्छ टिकटक बनाउँछौँ है त। ल मेरो छाता पो खस्यो त हौ। ल ल गाइज, म चाहिँ यो मेरिङदेन चौतारीमा भिडियो बनाउँदा बनाउँदै यहाँ घाम अस्ताउनु लागेको, ए अस्ताउनु लागेको होइन, अस्ताइसकेको पो रहेछ है। घाम अस्ताइसकेको अवस्था छ है त। यता अँध्यारो हुन थालेको छ। यहाँ तल नानीहरू खेल्नु ल्याउनु भएको रहेछ यहाँको अब नानीहरूको अभिभावकहरूले होइन। चट्टसँगले यो चाहिँ छ है यहाँ सिलाम साक्मा, सिलाम साक्मा है, सिलाम साक्माको यो बोर्ड छ। यताबाट अलिक राम्रो देखाउँला म तपाईँलाई। ओहो, मेरो क्यामेराले अलिकति राम्रो भेट्दैन क्या हो। चट्टसँगले कति राम्रो सिलाम साक्मा छ है त गाइज। ल यो सिलाम साक्मा छ। अब म करिब यो मेरिङदेन चौतारीदेखि चाहिँ म लगभग लगभग म निस्किनु लागेको छु है। यहाँ चट्ट आएर बसेर होइन हावा खानु सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरूले आफ्नो चाहिँ नि टिकटक आइडीमा कन्टेन्टको लागि भिडियोहरू बनाउन सक्नुहुन्छ, राम्रो राम्रो टिकटकहरू बनाउन सक्नुहुन्छ र राम्रो राम्रो फोटोहरू खिच्न सक्नुहुन्छ है त गाइज। ल यति भन्दै म अब यतादेखि ओर्लिने हो। यतादेखि ओर्लेर म चाहिँ नि तपाईँको अब त्यो ग्राउन्डबाट यस्तो घुमेर म यता गएर ऊ त्यो फलामको रेलिङले बाँधिराखेको छ होइन, त्यो ठाउँमा गएर तपाईँहरूलाई म त्यहाँको दृश्य देखाउने छु। त्यतादेखि यता पनि खिचेर देखाउने छु गाइज। मलाई फलो गर्नु नभुल्नु होला है त। ल गाइजहरू, म खत्रक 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 झर्दैछु है त। यो सिँढीको बाटो, सिँढीको बाटो हुँदै झर्दैछु है। सिँढीको बाटो नै बाटो, मेरो जुत्ता बच्छ होला है होइन, तैपनि अब म हिँडिरहेको छु। यहाँ पनि चट्टसँग प्लास्टर गरिदियो भने कस्तो दामी हुन्थ्यो है। अब टक्क यहाँदेखि यस्तो जाने हो। यो चाहिँ कस्तो दामी बनाएको रहेछ है, मजाले कलर लगाएर है। I love मेरिङदेन चट्टसँगले है। यहाँबाट चाहिँ अलिक राम्रो देखिन्छ होला हौ। ओ लु, अब चाहिँ राम्रो देखियो क्या। I love मेरिङदेन भनेर चाहिँ मजाले देखियो है। टक्क अलिक छिटो आउनु पर्ने रहेछ, आज अलिक ढिलो भयो क्या। कस्तो मजाले देखिरहेछ, यहाँदेखि पो राम्रो देखिने रहेछ त हौ सिलाम साक्मा त। सिलाम साक्मा त यहाँदेखि पो राम्रो देखिने रहेछ त हौ। आम्मामामामामा, ल हेर्नुहोस् त। लु गाइज, यहाँबाट चाहिँ फाइनली राम्रो देखिने रहेछ है। अब त्यो उयोलाई पनि राम्रो देखायो भने चट्टसँगले कस्तो दामी देखिने रहेछ यहाँबाट चाहिँ है गाइज। मेरिङदेनको चौतारी, मेरिङदेन चौतारी, उफ कस्तो दामी देखिने रहेछ चट्टसँगले। अब एउटा पिस पनि लिनु पर्यो गाइज। मेरिङदेन चौतारी साँच्चै सुन्दर देखिएको छ। तपाईँहरू पनि एकपल्ट यो मेरिङदेन चौतारीमा आएर घुम्न, मनोरञ्जन लिन नभुल्नुहोला है त गाइज। ल गाइज, अब चाहिँ म त्यो रेलिङले बारेको ठाउँमा जानेछु है त। अनि त्यहाँबाट उता माथि सिलाम साक्मा भएको ठाउँ पनि म खिच्नेछु। यहाँ चाहिँ नानीहरूको खेल्ने ठाउँ रहेछ है त। अब यो उताबाट चाहिँ चढ्नु पर्ने होला।
चट्ट अब यो पनि बनाए राम्रो हुन्थ्यो है। चट्ट यो माटोको उयोहरू पनि यहाँ ठक्कसँगले इँटाहरू बिछ्याइदियो भने साँच्चै राम्रो हुनेछ। मलाई जहाँसम्म लागिरहेछ साँच्चै राम्रो हुनेछ होइन। त्यो बाटो चाहिँ यस्तो चाहिँ जान्छ, पर मेरिङ्देन भवनमा जानेछ है त। मेरिङ्देन गाउँपालिकाको भवनमा जानेछ है। त्यता चाहिँ घाम पनि डाँडामा बसिसक्यो है गाइज। ल चट्ट यहाँबाट उँभो जाने रहेछ है त गाइज। अब म यहाँबाट उँभो लाग्नेछु, यता जानेछु, यता माथि जान्छु है त। ल चट्टसँगले ल गएँ, म जाँदैछु। माथि पुगेर म अपलोड गर्छु है। तपाईँहरूलाई म घुमाउने छु, एकदम राम्रो मजाले इन्जोय गराउँदै घुमाउने छु है त गाइज। मलाई फलो गर्नु नछोड्नु होला है। लु ओहो, लु फाइनली आइपुग्यो नि त। ए आमामामामा, कस्तो दामी। लु यहाँ आइपुग्यो। यो छ नि, यो जुन यो चाहिँ लिम्बूहरूले मुन्साउँदा यो नाङमा गर्दाखेरि यो चाहिन्छ है त, यो हुनुपर्छ है। हो यो यस्तो बनाउँछ है। यो चाहिँ यहाँ बनाएको रहेछ, साह्रै खुसी लाग्यो। यहाँ बनाएकोमा यस्तो बनाएको रहेछ होइन, एकदम खुसी लागेको छ है त। कुखुराको भालेको शिर क्या यस्तो मजाले बनाएको रहेछ। चट्ट यहाँ तल यो उसको फेद, अनि ऊ पर चाहिँ अघि मैले टिकटक बनाएको यो ठाउँमा, यो चाहिँ सिलाम साक्मा भएको ठाउँ कस्तो दामी छ है त यो गाइज। आदरणीय दर्शक मित्रहरू, मेरो प्यारो युट्युब साथीहरू, आज मेरिङ्देन चौतारीमा आएर म तपाईँहरूलाई चाहिँ नि भिजिट गराएर चाहिँ म फर्किनु लागेको छु। लगभग लगभग अहिले साँझ पर्नु लागेको छ, त्यसैले म यो ठाउँबाट फर्कनु लागेको छु। र तपाईँहरूले यो मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा एकदमै खुसी लागेको छ मलाई। र तपाईँहरूलाई आगामीको दिनहरूमा पनि यस्तै यस्तै सुन्दर राम्रो राम्रो ठाउँहरूमा घुमाउने छु। मलाई फलो गर्नु नछोड्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला भन्दै अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। Okay, bye bye.